प्रश्न नम्बर 1 मा रहेको छ, विश्व महासागर दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जुन 8, मार्च 20, फेब्रुअरी 4, मार्च 22 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व महासागर दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुन 8 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्व महासागर दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुन 8 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको 2026 को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ रिइमाजिन है त। के रहेछ त? रिइमाजिन बियोन्ड है त। BEYOUND beyond है त। बियोन्ड the old, the के त old we know a new relationship with our के त ओसियन भनेर बुझ्नु पऱ्यो है त। विथ our के त ओसियन चाहिँ के त यसको नारा रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी मार्च 20 मा भनेको चाहिँ अन्तर्राष्ट्रिय खुसी दिवस मनाइन्छ है त। अन्तर्राष्ट्रिय के त अन्तर्राष्ट्रिय खुसी दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको मार्च कति 20 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको चाहिँ नारा चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ 2026 को केयरिङ एन्ड सेयरिङ भनेर बुझ्नु पर्यो है त। केयरिङ एन्ड के त सेयरिङ चाहिँ यसको 2026 को चाहिँ नारा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी फेब्रुअरी 4 मा भनेको चाहिँ विश्व क्यान्सर दिवस मनाइन्छ है त। विश्व के त क्यान्सर दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ फेब्रुअरी कति 4 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको 2026 को नारा चाहिँ के रहेछ त? यसको नारा भनेको चाहिँ युनाइटेड बाई युनिक है त। युनाइटेड बाई के त युनिक चाहिँ के त यसको नारा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ मार्च 22 मा, मार्च 22 मा भनेको के त विश्व पानी दिवस मनाइन्छ है त। विश्व के त पानी दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मार्च कति 22 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको 2026 को नारा भनेको चाहिँ वाटर एन्ड जेन्डर भनेर बुझ्नु पर्यो है त। यसको 2026 को नारा के छ त? वाटर एन्ड के त जेन्डर भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, साक्षर प्रदेशहरू कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 3, 5, 6, 7वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साक्षर प्रदेशहरू चाहिँ कतिवटा रहेका छन् त? कति भन्दाखेरि चाहिँ जम्मा 5वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। अब चाहिँ यति बुझिसकेपछि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलोदेखि क्रमशः अन्तिमसम्म चाहिँ के त साक्षर घोषणा हुने प्रदेशहरू चाहिँ बुझ्नु पर्यो है त। पहिलो भनेको तपाईँको चाहिँ के त बागमती है त। पहिलो साक्षर घोषित प्रदेश चाहिँ कुन हो त? बागमती हो। कहिले हो यो डेट पनि जान्नु पर्यो। 2078 6 महिना कति 11 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसभन्दा पछि भनेको चाहिँ तपाईँको गण्डकी हो र अर्को भनेको चाहिँ कोशी, त्यसै गरी अर्को भनेको चाहिँ सुदूरपश्चिम र लुम्बिनी भनेर बुझ्नु पर्यो। यो सुदूरपश्चिमको र लुम्बिनीको पनि जान्नु पर्यो है त। अन्तिम भनेको चाहिँ कुन हो तपाईँको चाहिँ लुम्बिनी हो। कहिले भएको थियो साक्षर प्रदेश घोषणा भनेको चाहिँ 2082 9 महिना कति 13 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सुदूरपश्चिम प्रदेश भनेको चाहिँ 2082 कति महिना त 3 महिना 12 गते चाहिँ साक्षर प्रदेश चाहिँ घोषणा चाहिँ भएको भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। अहिले चाहिँ तपाईँको जम्मा कतिवटा प्रदेश चाहिँ साक्षर घोषणा भएको छ नि त? कति भन्दाखेरि चाहिँ 5वटा भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् झापा, इलाम, गुल्मी, सल्यान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ झापा भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला भनेको चाहिँ कुन त? झापा भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालमा सबैभन्दा के त अलैँची उत्पादन हुने जिल्ला भनेको चाहिँ फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ इलाम भनेर चाहिँ बुझ्नु पर्यो है त। इलाम भनेको के रहेछ त? इलाम भनेको चाहिँ अलैँची है त। अलैँची के त अलैँची सबैभन्दा उत्पादन हुने, सबैभन्दा धेरै उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन त? तपाईँको चाहिँ इलाम भइहाल्यो। त्यसै गरी यो गुल्मी भनेको चाहिँ कफी खेतीका लागि चाहिँ प्रख्यात जिल्ला है त। कफी खेतीका लागि चाहिँ प्रख्यात जिल्ला भनेको चाहिँ कुन हो? कुन हो भन्दाखेरि चाहिँ गुल्मी भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सल्यान भनेको चाहिँ यो के त सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला है त। सबैभन्दा धेरै के त टिमुर उत्पादन हुने जिल्ला भनेको चाहिँ कुन त? सल्यान भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Jhapa is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, सबैभन्दा धेरै सार्वजनिक संस्थान रहेको क्षेत्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सेवा क्षेत्र भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सबैभन्दा धेरै सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको चाहिँ कुन हो त? सेवा क्षेत्र हो। सेवा क्षेत्रमा चाहिँ तपाईँको जम्मा कतिवटा त 11वटा के त सार्वजनिक संस्थान चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी सबैभन्दा कम चाहिँ कुन त?
सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको नि त कुन हो भन्दाखेरि चाहिँ व्यापारिक क्षेत्र है त। सबैभन्दा कम भनेको नि त व्यापारिक क्षेत्र हो, जसमा चाहिँ तपाईँको 4वटा मात्र के त सार्वजनिक संस्थान चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो तपाईँको चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ 10वटा रहेका छन्, यो वित्तीय क्षेत्रमा पनि 10वटा रहेका छन् भने त्यसै गरी जनउपयोगी र सामाजिक क्षेत्रमा चाहिँ 5-5वटा चाहिँ सार्वजनिक संस्थान चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, स्वास्थ्य संस्थाबाट चाहिँ हाल कति प्रकारका औषधि निःशुल्क उपलब्ध छन् त? अप्सनमा रहेका छन् 96वटा, 97वटा, 98वटा, 59वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्वास्थ्य संस्थाबाट हाल कति प्रकारका औषधि चाहिँ निःशुल्क उपलब्ध छ त? कति भन्दाखेरि चाहिँ 98वटा भन्ने बुझ्नु पऱ्यो है त। स्वास्थ्य संस्थाबाट चाहिँ हाल कति प्रकारका औषधि चाहिँ निःशुल्क उपलब्ध छ त? कति भन्दाखेरि चाहिँ 98वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कहिलेदेखि सुरु भएको, यो डेट पनि जान्नु पऱ्यो है त। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कहिलेदेखि सुरु भएको, कहिले भन्दाखेरि चाहिँ 2072, 12 महिना कति 25 गते अथवा चैत कति 25 गते भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि स्वास्थ्य बिमा लागू गर्ने पहिलो राष्ट्र सोध्यो भने चाहिँ जर्मनी भनेर बुझ्नु पऱ्यो। कुन त? जर्मनी भनेर बुझ्नु पऱ्यो। के भनेर? स्वास्थ्य बिमा लागू गर्ने पहिलो राष्ट्र। त्यसै गरी स्वास्थ्य बिमा लागू गर्ने पहिलो नेपाली जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? कैलाली भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कैलाली भनेको चाहिँ के रहेछ त? स्वास्थ्य बिमा लागू गर्ने पहिलो के त नेपाली जिल्ला भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना पहिचान गरी यसको क्षमता चाहिँ कति रहेछ त? कति रहेको छ त? अप्सनमा रहेका छन् 60 मेगावाट, 86 मेगावाट, 70 मेगावाट, 77 मेगावाट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना पहिचान गरी यसको क्षमता चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सबैभन्दा पहिला त हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको सोलु खोला है त। यसलाई दुधकोशी पनि भन्छ, सोलुखुम्बुमा रहेको सोलु खोला अथवा यसलाई चाहिँ दुधकोशी पनि भन्छ है त। सबैभन्दा निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ सोलु खोला रहेछ। त्यसै गरी यसको क्षमता भनेको चाहिँ कति हो भनेर सोधेको छ प्रश्नले यहाँ। यसको क्षमता भनेको चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 86 मेगावाट है त। सोलु खोलाको चाहिँ के त उत्पादन क्षमता चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 86 मेगावाट चाहिँ रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। योभन्दा पहिला चाहिँ तपाईँको 60 मेगावाट रहेको खिम्ती थियो है त। खिम्ती जलविद्युत आयोजना थियो योभन्दा पहिला है त। योभन्दा पहिला खिम्ती थियो। यो चाहिँ तपाईँको चाहिँ दोलखा जिल्लामा चाहिँ अवस्थित थियो है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधान जारी हुँदाका बखत संविधान सभामा कति सदस्य रहेका थिए त? अप्सनमा रहेका छन् 598 जना, 532 जना, 537 जना, 500 कति 40 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान जारी हुँदाका बखत संविधान सभामा चाहिँ कति सदस्य चाहिँ रहेका थिए त? कति भन्दाखेरि चाहिँ 500 कति 98 जना भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालको संविधान जारी हुँदाका बखत संविधान सभामा कति सदस्य चाहिँ रहेका थिए त? कति भन्दाखेरि चाहिँ 598 जना भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको संविधानमा चाहिँ भएको मतदानमा चाहिँ कति सदस्यले चाहिँ सहभागी जनाएका थिए त? कति भन्दाखेरि चाहिँ टोटल 32 जनाले हेर्नु है त। कतिजनाले त? टोटल 32 जना। नेपालको संविधानमा के त नेपालको संविधानमा भएको मतदानमा कति सदस्यले सहभागी जनाएका थिए त? कति भन्दाखेरि चाहिँ 532 जना भनेर बुझ्नु पर्यो। यसमध्ये पनि तपाईँको पक्षमा भनेका चाहिँ 500 कति 7 जना थिए भनेर बुझ्नु पर्यो र विपक्षमा भनेका चाहिँ कतिजना त? कति भन्दाखेरि चाहिँ 25 जना भनेर चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ टोटल के त सहभागी भनेका चाहिँ कति भयो त? 500 कति 32 जना भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को भनेको चाहिँ नेपालको संविधानमा कतिजना सदस्यले चाहिँ हस्ताक्षर गरेका थिए त? कति भन्दाखेरि चाहिँ 537 जनाले चाहिँ हस्ताक्षर चाहिँ गरेका थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालको संविधानमा कतिजनाले चाहिँ के त कतिजना सदस्यले चाहिँ हस्ताक्षर गरेका थिए त? कति भन्दाखेरि चाहिँ 537 जना भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8 मा रहेको छ, नासामा काम गर्ने पहिलो नेपाली चाहिँ कुन हो त? अप्सनमा रहेका छन् डाक्टर सञ्जय पौडेल, राजेन्द्र भट्ट, लुजेन्द्र ओझा, सुशान्त खड्का गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नासामा काम गर्ने पहिलो नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको को हुन् भन्दाखेरि चाहिँ राजेन्द्र भट्ट हुन् है त साथीहरू। नासामा काम गर्ने पहिलो नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ राजेन्द्र भट्ट हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ भनेको तपाईँको जुम्ल्या आकाशगङ्गा चाहिँ पत्ता लगाउने चाहिँ को हुन् त फेरि? डाक्टर सञ्जय पौडेल है त। जुम्ल्या है त, जुम्ल्या के त आकाशगङ्गा चाहिँ पत्ता लगाउने चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर सञ्जय पौडेल हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी मङ्गल ग्रहमा पानी पत्ता लगाउने भनेको चाहिँ को हुन् त फेरि? लुजेन्द्र ओझा भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के त मङ्गल ग्रहमा के त पानी पत्ता लगाउने भनेको चाहिँ को रहेछन् त? को रहेछन् भन्दाखेरि चाहिँ लुजेन्द्र ओझा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ अन्तरिक्षमा के त बसाइने बस्ती गगनपुरका योजनाकार चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ के भन्ने त? सुशान्त खड्का हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। अन्तरिक्षमा बसाइने बस्ती गगनपुरका योजनाकार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशान्त खड्का हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ चन्द्रमाको परिक्रमा गर्ने पहिलो अन्तरिक्ष यान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् लुना 10, लुना 2, एक्सप्लोरर 1, A1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त चन्द्रमाको परिक्रमा गर्ने पहिलो अन्तरिक्ष यान चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लुना 10 हो भनेर चाहिँ बुझ्नु पर्यो है त। चन्द्रमाको परिक्रमा गर्ने पहिलो अन्तरिक्ष यान चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ लुना 10 हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो लुना 2 भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ चन्द्रमाको सतहमा पुग्ने प्रथम अन्तरिक्ष यान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ लुना के त 2 हो भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 10 मा रहेको छ रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बेल्जियम, युक्रेन, बेलायत, स्विजरल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ युक्रेन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र भनेको चाहिँ कुन रहेछ त? तपाईँको युक्रेन रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो बेल्जियम भनेको चाहिँ के रहेछ त? युरोपको कारखाना है त। युरोपको कारखाना भनेर चाहिँ कुन राष्ट्रलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? बेल्जियमलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी बेलायत भनेको चाहिँ के त? समुद्रको रानी है त। समुद्रको रानी भनेर चाहिँ कुन राष्ट्रलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको बेलायतलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी स्विजरल्यान्डलाई भनेको चाहिँ के त? युरोपको खेल मैदान है त। युरोपको खेल मैदान भनेर चाहिँ युरोपको के त खेल मैदान भनेर चाहिँ के त कुन राष्ट्रलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? स्विजरल्यान्डलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल।